सर्वप्रथम यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you. सम्पूर्ण नमस्कार। शिक्षक अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्स परीक्षा खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। माध्यमिक विद्यालय शिक्षक युनियन स्टोनले सोमबार 10:30 बजे सर्वोच्च अदालतमा मुद्दा दायर गरेको हो। शिक्षक सेवा आयोगले खुलाएको शिक्षक लाइसेन्सको विज्ञापनमा 35 नम्बरको विज्ञापनले कक्षा 11 र 12 को कक्षामा पढाउने शिक्षकहरूलाई नसमेटेको भन्दै अहिलेको विज्ञापनको खारेजी र नयाँ पाठ्यक्रम बनाई सोही अनुसार अर्को विज्ञापन गर्न माग राख्दै स्टोनले मुद्दा दर्ता गराएको हो। स्टोनका अध्यक्ष पुष्प न्यौपाने, केशव शर्मा, सुन्दर केसी, सुरेश हमाल, झुप केसी सहित 6 जना शिक्षकहरू सोमबार 10 बजे नै सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले दायर गरेको मुद्दामा अहिले गरिएको विज्ञापन खारेज गरी शिक्षक गरी विषयगत रूपमा लाइसेन्सको परीक्षा गर्नुपर्ने माग गरिएको छ। आफूहरूले माध्यमिक तहको विज्ञापन नम्बर 35 तत्काल खारेज गरी कक्षा 11 र 12 मा पढाउने शिक्षकहरूका लागि विषयगत लाइसेन्सको परीक्षाको व्यवस्था गर्न माग गर्दै दायर मुद्दामा परीक्षाका लागि भरेको फारमको अर्धकट्टी भाउचर, शैक्षिक प्रमाणपत्र, अस्थायी लाइसेन्सको फोटोकपी समेत पेश गरेको न्यौपानेले जानकारी दिए। आफूले इकोनोमिक्स पढाउने भए पनि आयोगले सामाजिक समूहमा परीक्षाको फारम भर्न बाध्य बनाएको न्यौपानेले गुनासो गरे। कहिले नपढेको र नपढाएको विषयमा कसरी परीक्षा दिन सक्छौँ? यो हाम्रो मौलिक अधिकारको समेत हनन हो, न्यौपानेले भने। हामीले परीक्षा दिन्नौँ भनेका छैनौँ, हामीले त फारम पनि भरिसक्यौँ, तर हामीलाई आफ्नो विषयको परीक्षा दिने व्यवस्था होस् भन्ने हाम्रो माग हो। शिक्षा ऐनको 8औं संशोधनले विद्यालयको संरचनामा परिवर्तन गरी कक्षा 12 सम्मलाई माध्यमिक तह बनाएपछि कक्षा 10 र 11मा कक्षा 10, 11, 12मा पढाउने विषयमा अन्तर आएपछि यस्तो समस्या आएको न्यौपानेले स्पष्ट पारे। 11, 12मा 160 बढी विषय पढाइ हुने भएपछि आयोगले कक्षा 10 को विषयसँग समायोजन गरेर एउटै विषयमा धेरै समेटेको थियो, जसले गर्दा कक्षा 11 र 12मा पढाउने विषयगत शिक्षकहरू मारमा परेका छन्। आयोगले माध्यमिक तहको विभिन्न 3 निमाविको एक प्राविको एक गरी विभिन्न 5 किसिमको विज्ञापन गरेको थियो, जसमा साबिक उच्च माध्यमिक तहमा कार्यरत शिक्षकका लागि नेपाली, सामाजिक विज्ञान, कम्प्युटर विज्ञान, computer engineering, electrical engineering, civil engineering, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा, कानुन, वाली विज्ञान र पशु विज्ञानका विषय उल्लेख गरी विज्ञापन गरिएको थियो। उक्त विज्ञापनले आफूहरूले पढाउँदै आएको विषयलाई समेट्न नसकेको स्टोनका अध्यक्ष न्यौपानेले जिकिर गरे। लामो समय रोकिएको लाइसेन्सको परीक्षा सञ्चालन गर्ने गरी आयोगले गत असार 2 गते विज्ञापन खोलेको थियो। पछि पुनः आयोगले असार 16 गते विज्ञापनको म्याद थप गरेको थियो। त्यसअघि असार 22 गतेसम्म फारम भर्ने म्याद तोकिएकोमा एक साताको म्याद थपेर 29 गतेसम्म फारम भर्न सकिने बताएको छ। असार 2 गते खुलाएको आयोगको विज्ञापनको परीक्षा भने साउन 23 गते मात्रै तोकिएको थियो। विज्ञापन खुलेको 1.5 महिनापछि बल्ल आयोगले असोज 9, 10 र 11 गतेलाई परीक्षाको मिति तय गरेको थियो। Thank you.